Hello, good morning. हामी चाहिँ आज पोखरा जान लागेका छौँ। हाम्रो एनिभर्सरी आउँदैछ। एनिभर्सरीमा चाहिँ हामी पोखरा घुम्न जाँदैछौँ बुढाबुढी भएर। र अहिले मङ्सिर महिना छ, धेरैले बिहा गर्नुभएको छ। बिहा गरेर कपालहरू चाहिँ घुम्न कहाँ जाने, कति पैसा लाग्छ होला, पोखरा जान लागेको पोखरामा चाहिँ कति पैसा लाग्ला, कति पैसाले भ्याउला भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने अब हामी जान्छौँ के कति पैसा लाग्ने रहेछ, कति पैसाले पोखरा घुमेर आइछ। हामी दुईजना बुढाबुढी, यता बुढी चाहिँ तयारी हुँदैछ। हामी बुढाबुढी चाहिँ कति पैसाले पोखरा घुमेर आइछ त, सामान्य खर्च गरेर, त्यस्तो धेरै हाइफाई खर्च पनि होइन, सामान्य खर्च गरेर कति पैसाले चाहिँ हामी पोखरा घुमेर आउन सक्छौँ हेरौँ। हामीसँग जम्मा पैसा चाहिँ कति छ भने, पैसा यहाँ छ, यही हो पैसा। यहाँ कति हजार छ, कति हजार छ अस्मिता? यहाँ ल, यहाँ 20-30 हजार। ल हामी चाहिँ बस पार्क आइपुग्न लागेका छौँ। घरबाट भर्खरै हिँडेको। अगाडि यता अस्मिता बसेको छ। बाइक घरमै छोडियो र ट्याक्सी समातेर बस पार्कसम्म, अनि बस पार्कबाट अनि हामी अब गाडीमा जान्छौँ, हायसमा जान्छौँ। अब पोखरा पुगेपछि त्यहाँ साथीको बाइक अथवा स्कुटी लिएर घुम्नेछौँ। हामी चाहिँ बस पार्क आइपुग्यौँ। हामी जाने हायस चाहिँ यही हो। हामी चाहिँ यही हायसमा जान्छौँ। ट्याक्क टिकट लिइसकेको छ, यो चाहिँ हाम्रो टिकट। ल अस्मिता चाहिँ ऊ यहाँ अगाडि सिट लिएर छौँ, यहाँ छ अस्मिता। यो हायसमा हामी अब पोखरातिर लाग्दैछौँ। अहिले बस पार्कमा छौँ। टिकट आइसकेको छ। लेक साइडको यो होटलमा बस्यो। होटल नि दामी छ, गार्डन साइडको यो होटलमा, यो परको होटलमा यो भित्र बसियो। ल हामी बसेको होटल चाहिँ यस्तो छ, एकदम राम्रो रहेछ यो चाहिँ होटल। हुन त अब पोखराको जुनसुकै होटल पनि राम्रो छ, तर यो होटलमा चाहिँ एकदम शान्त वातावरण, यस्तो राम्रो गार्डन, यस्तो दामी छ है। ल ल तपाईँहरू आउँदै हुनुहुन्छ भने ट्याक्कै होटलमा बसे हुन्छ। रुम नम्बर 103, दामी रह बाथरुम यता होइन, यता बाल्कुनी, बाल्कुनीमा एउटा चेयर रहेछ, यस्तो दामी छ। ल यो होटल हो, एकदम बस्नलाई राम्रो राम्रो रहेछ। यो गार्डन पनि फ्यामिलीसहित आउँदा झन् गार्डन सार्डनमा केटाकेटी खेल्ने, दुईपट्टि नै झ्याल भएको, घाम आउने ठ्याक्कको रुम। ल फाइनल्ली पोखरा भर्खर 7-8 बजी। यो चाहिँ छातै छाता झुन्ड्याएको ठाउँ रहेछ। ल टक्क 7-8 बजी,
गफ लागेको माथि हामी क्यामेरा लिएर आएको छौँ।
7-8 बजीतिर आइपुग्यो। पोखराको झिलिमिली चाहिँ यस्तो छ। यता अस्मिता, हेलो, के छ त?
एकदम ठिक छ, तर
ल हामी चाहिँ यो पोखराको लेक साइडमा घुम्ने ठाउँ कहाँ, यहाँबाट होइन नि तल्लोबाट पो। टक्क यस्तो रहेछ है। यो चाहिँ पोखराको नाइट टाइमको चलपल, राम्रै चलपल रहेछ। ल टक्क अब लेक साइडको तेर्सो, चिसो। ओहो ल लेक साइडको यो चाहिँ लेक साइडको यो चलपल है त यस्तो छ। यो साइडतिर चटपटे पानीपुरीहरू। ल यो चाहिँ पोखराको चलपल ठ्याक्क लेक साइडमा, लेक साइडको साइडमै यस्तो खालको व्यापार। ल
म के खाने, चटपट खाने, दुइटै खाने।
जे खाँदा नि हुन्छ।
ल है मकै चटपटे यस्तो गरेर। पोखरा नाइट भ्यू है यो चाहिँ। यो चाहिँ पोखराको नाइटमा रातिको समयमा देखिने दृश्य यस्तो छ। यो चाहिँ पोखराको नाइट भ्यू। ल हामी चाहिँ पोखरामा दुईजना घुमफिर गर्दैछौँ है त। आज बिहानै पोखराको बिहानको यस्तो रहेछ चहलपहल, खासै राम्रो चाहिँ छैन, अलिअलि मात्रै छ। बेलुका चाहिँ सुत्नै नदिने गरी पोखरा त रातभरि जागै हुँदो रहेछ नि हौ भगवान्।
निद्रा पुगिरहेको।
पोखरा रातभरि जागै हुने रहेछ, मारिहालो। पूजाको सामान उहीँ पाइन्छ।
पारिपट्टि पनि पाउँछ।
हेलो हेलो, ल हामी चाहिँ रेडी भइसक्यौँ है यहाँ फेवातालमा डुङ्गा चढ्नलाई। ल यो तालबराई मन्दिर जानको लागि हामी रेडी छौँ बुढाबुढी नै। अस्मिता चाहिँ यता छ टक्क, एकैछिन पुगिहाल्छ। हेलो हेलो, ल है पोखरा। हेलो हेलो, ल हामी चाहिँ तालबराई मन्दिरको भ्रमण गरिवरी दर्शन गरेर अब फेरि डुङ्गा चढेर चाहिँ पारी जाँदैछौँ। ल माथि हिमालको भ्यूहरू दामी छ। यता हाम्रो अस्मिता म्याडम के छ, इन्जोय भइरह, मजा आइरहेछ। कुम्लो कुटुरो बोकेको छौ त हौ।
अनि यो क्यामेरा बोकेर हिँड्नु चाहिँदैन त होइन।
स्कुटी रेडी भइसक्यो, पेट्रोल हाल्न बाँकी छ।
ए ज्याकेट चिसो हुन्छ भनेर।
जकेट डिकीमा राखेर हामी अब के अरे
डेभिस फल।
डेभिस फल्सतिर त्यो शिवको मन्दिरतिर जाँदैछौँ। आज पोखरामा रमाइलो गर्नेवाला छौँ।
पोखराको दोस्रो दिन आज।
रेडी भइसकेको छौँ घुम्नलाई, स्कुटी पनि रेडी भइसकेको छ। र हामी चाहिँ अहिले डेभिस फलतिर र त्यो शिवको मूर्ति भएतिर जाँदैछौँ। हिजो काठमाडौँ आइयो, हिजो लेक साइडमा बस्यो, आज बिहान चाहिँ बाराई ताल घुमियो र अहिले दिउँसो चाहिँ यो साथीको स्कुटी लियो र साथीको स्कुटीमा हामी डेभिस फल र शिवको मूर्ति भएतिर जाँदैछौँ। र यो स्कुटीहरू चाहिँ पोखरामा ऋणमा नि पाइँदो रहेछ। ऋणमा 1500, 2000, 1000 रुपियाँ, 1200मा पाइँदो रहेछ। ल तपाईँहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ भने डेभिस फलतिर नि घुम्न आउनु होला। अहिले चाहिँ हामी यो बाटो हुँदै अब डेभिस फलतिर लाग्दैछौँ। यतातिरबाट हो, यताबाट जान्छ, यताबाट जान्छ। अब हामी सुरुमा डेभिस फल, त्यहाँबाट शिवको मन्दिर अनि लगायत कुन कुन ठाउँ रहेछ हेर्नेछौँ। अनि भरे बेलुका फेरि लेक साइड एरिया नै घुम्नेछौँ। घुम्न एकदम रमाइलो भइरहेछ। अस्मिता र म छौँ। आजको चाहिँ हाम्रो यात्रा चाहिँ यो स्कुटीमा हुन्छ। भोलिसम्म चाहिँ हाम्रो यात्रा चाहिँ स्कुटीमा हुन्छ। हिजो चाहिँ हामी पैदलै हिँड्यौँ। अब आज चाहिँ स्कुटीको यात्रामा यो स्कुटीले कहाँ कहाँसम्म पुऱ्याउँछ हेरौँ। र काठमाडौँमा चाहिँ धुलो धुवाँ खाएर बसिराख्नु भएको छ र मङ्सिरको महिना छ, बिहे गरेर जोडी जोडी कपाल कपाल बुढाबुढी घुम्न आउँदै हुनुहुन्छ भने आउँदा राम्रो हुन्छ। पोखरा राम्रो छ। बजेटको हिसाबले चाहिँ हामी लगभग कति 18-19 हजार रुपियाँ चाहिँ 2 दिनमा सकिसकेका छौँ।
अब कति सकिन्छ 2 दिन बस्दा हेरौँ। ल यो चाहिँ पोखराको डेभिस फलतिर जाने यो पुरानो एयरपोर्टको साइडको बाटो एकदम राम्रो रहेछ। अब यही बाटो हुँदै हामी डेभिस फलतिर शिवको मूर्ति भएकोतिर जाँदैछौँ है त। ल फाइनल्ली पोखराको यो शिव मन्दिर जाने ठाउँ नजिकै डिलबाट यति राम्रो दृश्य देखिन्छ। यता कञ्चनजङ्घा हिमाल छ, हिमालय हिमालको फेदमा ताल तालसँगै यति राम्रो उपत्यका, यस्तै राम्रो ठाउँ छ र त अनि पोखरा भनिन्छ, नेपाल भनिन्छ। ल यो ठाउँ आइसकेपछि सबै दुःख पिर सबै मेटे जस्तो अनुभूति हुन्छ। ओ my God. Finally हामी यो शिवको मूर्ति भएको ठाउँ, ल शिवको मन्दिर अगाडि गेट इन्ट्री गरिसकेपछि दृश्य, ओ my God, साह्रै बवाल लाग्यो है। ल ओ my God, Kanchenjunga हिमाल सँगसँगै शिवको यति धेरै ठुलो मूर्ति, ओ my God, ल साह्रै राम्रो। ल पोखराको पुरा दृश्य चाहिँ यो शिवको ठुलो मन्दिर भएको ठाउँबाट देखिँदो रहेछ। ल यहाँ चाहिँ ट्याक्क सरस्वती, यता यहाँ सरस्वतीसँगै यहाँ चाहिँ सरस्वती, ट्याक्कै पारिपट्टि चाहिँ शिव, शिव र यहाँ शिव, यहाँ ट्याक्कै सरस्वती। ल है फाइनल्ली डेभिल्स फल्स यही भित्र रहेछ, यहाँबाट भित्र जानुपर्ने र जुन शिवको मूर्ति भएको ठाउँ चाहिँ यो यताबाट जानुपर्ने रहेछ भने हामी अहिले चाहिँ डेभिल्स फल्स यानि कि पाताले छाँगोमा इन्ट्री गर्दैछौँ है त। ल चाहिँ सेकेन्ड गेट डेभिल्स फल्सको एकदमै बजार जस्तो रहेछ, यस्तो हरेक कुरा बिक्री वितरण गर्ने ठुलो यो पिपलको बोट हो कि के को रुख रहेछ। सँगै यसरी त्यो गेटबाट छिरे पछाडि यहाँ यस्तो रहेछ। ल यहाँ चाहिँ बजार मेलै रहेछ नि त। यो चाहिँ डेभिल्स फल्सको सेकेन्ड गेट, यो भित्र छिर्छौँ हामी अब। ल पाताले छाँगो यानि कि डेभिल्स फल्सबाट भित्र छिर्ने बित्तिकै यस्तो छ रहेछ। अब ठ्याक्कै पाताले छाँगो कहाँ भनेर चाहिँ हेर्नुपर्ने छ। हिमाली कञ्चनजङ्घा, यता मनासुलु, कुन कुन हिमालहरू बनाएको रहेछ। चाहिँ सिक्का फाल्ने ठाउँ रहेछ पत्ताले छाँगो नजिकै डेभिल्स फल्समा। यहाँ सिक्का किन्ने अनि यहाँ फाल्ने, यहाँ अड्काउनु पर्ने हो। भित्र चाहिँ पैसा हाल्नुपर्ने रहेछ। मसँग एउटा सिक्का छ, अस्मितासँग एउटा छ होइन। ल लगाउ त कहाँ जान्छ जाँदैन। ल हान न, हान, के मागेर हानेको नभन्ने। अडियो अडिएन। ल यो चाहिँ डेभिल्स फल्स यानि कि पाताले छाँगो। अहिले हिउँद महिना भएर पानी अलिक सानो रहेछ र पनि यसले नि निराशा बनाएन, ठिकै छ, राम्रै देखिने रहेछ। डेभिल्स फल्सभित्र चाहिँ यो एउटा घर पनि आकर्षणको केन्द्र रहेछ र यतापट्टि त्यहाँ ड्रेसहरू लगाएको मान्छेहरूको रहेछ। डेभिल्स फल्सभित्रले पनि खासै निराशा चाहिँ गराएन, ठिकै हो यतिको। ल यहाँ चाहिँ पैसा फाल्ने ठाउँ यता रहेछ एउटा कल्चर ड्रेसवाला नेपाली सांस्कृतिक पोसाक फोटो खिच्ने ठाउँ रे। अब यहाँ ल यस्तो यस्तो रहेछ, ठ्याक्क घाँटी राख्ने फोटो खिच्ने, हर्क साम्पाङको जस्तो। ल यो चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ कल्चरल ड्रेस यस्तो रहेछ। ल यो गुप्तेश्वर महादेव गुफा डेभिल्स फल्सको ठ्याक्कै अपोजिट साइडमा रहेछ। यहाँ पनि ठ्याक्कै डेभिल्स फल्सकै जस्तो व्यापारसँग यस्तो छिर्ने ठाउँ, सँगै एउटा गेट पनि रहेछ। यहाँ चाहिँ गुफा जाने बाटो भनेर लेखिएको रहेछ। यो बाटो हुँदै गुप्तेश्वर गुफा। ल यहाँ चाहिँ टिकट पनि लाग्दो रहेछ, एकदम सफा।
मजाको ठाउँ रहेछ है त। यो चाहिँ गुप्तेश्वर गुफा, डेभिल्स फल्सको ठ्याक्कै अपोजिटतिर जस्तो ठाउँमा रहेछ। माथिबाट हेर्दा तल यस्तो देखिन्छ, यस्तो दृश्य छ माथिबाट हेर्दा। यसो छिर्दा चाहिँ यस्तो रहेछ ठाउँ। यो टिकट हो ल। ए यताबाट छिर्ने, यहाँबाट जान्छौँ हामी। अब यो साइडबाट गएर यो बाटो हुँदै जान्छौँ र हामी निक्लिँदा चाहिँ यो बाटो निक्लिने रहेछौँ है। गुप्तेश्वरको चाहिँ गुप्तेश्वर महादेव गुफा चाहिँ ल यस्तो राम्रो छ ल। ल है, यो चाहिँ गुप्तेश्वरभित्रको ठाउँ। ओहो ओ my God, ल यस्तो रहेछ, धेरै तल छ त यो त यार। अब बिस्तारै आऊ। यो चाहिँ मन्दिरभित्र यस्तो तलसम्म रहेछ हलेसी गइहाल्यो भने।
आउनु भएको थियो यहाँ पहिला।
यो चाहिँ उतापट्टिको डेभिल्स फल्स चाहिँ ठ्याक्कै यतापट्टि निक्लेको रहेछ। जुन अघि हामी डेभिल्स फल्स गएको थियौँ, त्यो डेभिल्स फल्स चाहिँ ठ्याक्कै यहाँ गुप्तेश्वर महादेवको तल आइपुगेको हुँदो रहेछ। यो पुरै पानी छ। र अघि हामी उतापट्टि डेभिल्स फल्स भनेर जुन आज चाहिँ पोखराको दोस्रो दिनको नाइट भ्यू यो चाहिँ छाता स्टेसन रहेछ, छातै छाता छ। ल यस्तो छ है यहाँको चाहिँ। आज पोखराको घुमघाम तेस्रो दिन सारङकोट जाँदैछौँ। यो सारङकोट जाने उकालो सिँढी, त्यो तलसम्म मात्रै बाइक स्कुटी आउँदो रहेछ, स्कुटी त्यहाँ राख्यौँ र अब हामी यहाँबाट उँभो जाँदैछौँ। अब हाम्रो आजको बिहान चाहिँ यो मर्निङ वाकबाट स्टार्ट भयो। ए सारङकोटको उकालोमा छौँ अब अहिले हामी। ल फाइनल्ली सारङकोट। सिँढी उक्लिँदा उक्लिँदा बल्ल सारङकोट आइपुग्यो। ल सिँढी यस्तो उक्लिँदा उक्लिँदा सारङकोट। हिजो हामी गएको टाढा चाहिँ शिव मन्दिर चाहिँ त्यहाँ। सारङकोटबाट देखेको यो बिहानको दृश्य है। ल ओहो ल राम्रो छ। आज तेस्रो दिन घुमघाम गरेर काठमाडौँ फिर्किने तयारीमा छौँ। ल यो सारङकोटको यो डाँडामा यति राम्रो मन्दिर, सँगै गणेशको मूर्ति, सँगै त्यहाँ माथि भ्यू टावर, यस्तो राम्रो छ। ल यो पानीको धारा रहेछ टन्नै, सँगै यहाँ हिमाल र यति राम्रो बस्ती, बस्तीसँगै यति राम्रो छ फेरि फाँट। यो चाहिँ लेक साइडको तेर्सोमा फाँट।